नेकपा एमालेलाई सिद्ध्याउँछु भनेर 5 दल होइन, यस्ता 5 दल जस्ता अरू 10वटा दल आयो भने पनि एमालेलाई केही फरक पर्दैन, केही फरक पर्दैन। सुन्ने गर्छौँ नि हामी चुनावसम्म सँगै जान्छौँ भनेर गठबन्धनका मान्छे, काङ्ग्रेसले त्यसो भने मैले सुनेको छैन। अरू अरू फाचे फुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि संसद। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले भनेको छ। संसदले गर्ने मुख्य कामै प्रधानमन्त्री हेरफेर गर्ने, निर्वाचन गर्ने, हटाउने, जे गर्नुपर्ने अधिकार बोकेको जनताको प्रतिनिधि थलोलाई थाहा नदिकन प्रधानमन्त्री नियुक्त हुन्छ भने संसदको विश्वासको मत, कृत्रिम विश्वासको मत, नाटकीय विश्वासको मत, षड्यन्त्रको विश्वासको मत किन चाहियो? अब प्रधानमन्त्रीको उम्मेद्वार देशको सबभन्दा ठुलो पार्टीको, सबभन्दा बढी सिट ल्याउने, सबभन्दा बढी भोट ल्याउने, सबभन्दा ठुलो पार्टीको बहालवाला प्रधानमन्त्रीको उम्मेद्वार हुन पाइँदैन भनेर फैसला आयो। संविधानको धजी उडाउने काम योभन्दा बढी के हुन्छ? जनताबाट निर्वाचित भएको सबभन्दा ठुलो पार्टी त्यो फुटाइँदो रहेछ, अवरोध गर्न पर्यो भने फुटाउँदा रहेछ। संसद बहिष्कार गरेर संसदबाट बाहिर गइ गइकन सरकार आफै ढाले। एमालेको सरकार ढाल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सरकार बनाएर प्रजातन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्न गए। एमाले सरकार ढाल्नै पर्छ शेरबहादुरका नेतृत्वमा, जोडजाम गरेको एउटा कठपुतली खालको सरकार बनाउनुपर्छ, जोडजाम गरेको। विकासको गति अवरोध भयो। विकासको गति कसरी अवरोध हुँदो रहेछ? आजको लोकतान्त्रिक प्रणाली भएका ठाउँमा हामीले देखिराखेका छौँ, जनताबाट निर्वाचित भएको सबभन्दा ठुलो पार्टी त्यो फुटाइँदो रहेछ, अवरोध गर्न पर्यो भने फुटाउँदा रहेछ। नेकपा एमाले मिलाएर नेकपा बनाएका थियौँ हामीले, नेकपाको झन्डै 2/3 थियो, देशी देखि नसकेर त्यसलाई चोइट्याए, त्यसलाई फुटाए। विकासमा व्यवधान पुर्याउन त त्यस्तो गरिँदो रहेछ नि। त्यसपछि संसद बहिष्कार गरेर संसदबाट बाहिर गइ गइकन सरकार आफै ढाले। राष्ट्रपति कहाँ गए? एमालेको सरकार ढाल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सरकार बनाएर प्रजातन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्न गए। अदालतमा मुद्दा हाल्न गए, वामपन्थी सरकार हुनु हुँदैन। हाम्रै पार्टीभित्रका बनिएका मान्छेहरू गए, एमाले सरकार ढाल्नै पर्छ शेरबहादुरका नेतृत्वमा, जोडजाम गरेको एउटा कठपुतली खालको सरकार बनाउनुपर्छ, जोडजाम गरेको। मलाई सम्मानित सर्वोच्च अदालतको बारेमा केही बोल्न मन छैन, भन्न मन छैन, तर अचम्म के भयो भने प्रधानमन्त्री संसदबाट हटाइन्छ, संसदबाट बनाइन्छ, प्रधानमन्त्री बन्ने थलो संसद हो, तर यसपल्ट प्रधानमन्त्री हटेको, नयाँ प्रधानमन्त्री बनेको संसदले थाहा पाएन। जसले बनाउनु पर्थ्यो त्यसले थाहा पाएन। अन्तैबाट प्रधानमन्त्री हटाइएछ, अन्तैबाट प्रधानमन्त्री नियुक्त गरिएछ, 24 घन्टाभित्र शपथ ग्रहण गराइएछ, अनि संसदको अधिवेशन बोलाइएछ। किन चाहियो विश्वासको मत? मैले बुझिनँ, विश्वासको मत किन चाहियो? संसदले गर्ने मुख्य कामै प्रधानमन्त्री हेरफेर गर्ने, निर्वाचन गर्ने, हटाउने, जे गर्नुपर्ने अधिकार बोकेको जनताको प्रतिनिधि थलोलाई थाहा नदिकन प्रधानमन्त्री नियुक्त हुन्छ भने संसदको विश्वासको मत, कृत्रिम विश्वासको मत, नाटकीय विश्वासको मत, षड्यन्त्रको विश्वासको मत किन चाहियो? त्यति बेर मात्रै संसदले थाहा पायो। यस्तो हुँदो रहेछ नि त। परमादेशबाट संसदलाई थाहै छैन। त्यसमाथि संसदमा प्रधानमन्त्रीलाई जान दिइएन।
रोकियो। त्यो मात्रै होइन, अब प्रधानमन्त्रीको उम्मेद्वार देशको सबभन्दा ठुलो पार्टीको, सबभन्दा बढी सिट ल्याउने, सबभन्दा बढी भोट ल्याउने, सबभन्दा ठुलो पार्टीको बहालवाला प्रधानमन्त्रीको उम्मेद्वार हुन पाइँदैन भनेर फैसला आयो। योभन्दा लोकतन्त्रको हुर्मत लिने काम, संविधानको धजी उडाउने काम योभन्दा बढी के हुन्छ? प्रधानमन्त्री क्यान्डिडेटै हुन पाउँदैन। यसरी व्यवधान खडा गरिँदो रहेछ नि। अहिले व्यवधान खडा भयो। हामीले तय गरेका, हामीले योजनामा पारेका, हामीले बजेट छुट्याएका 1400वटा सडक मात्रै नबनाउने भनेर अहिलेको सरकारले क्यान्सल गर्यो। व्यवधान कसरी हुँदो रहेछ? सरकार बनाउने, सरकारमा सरकार बन्नेहरू, सरकार बनाउनेहरू, सरकारमा बस्नेहरू, सरकारमा बसाउनेहरू, सरकार थमाउने, सरकार टिकाउनेहरू सबैको यस अवसरमा सद्बुद्धि आओस्। शुभकामना। सद्बुद्धि आओस्, कमसेकम देशको सम्झना आओस्, देश विकासको स्मरण आओस्। नेकपा एमालेलाई सिद्ध्याउँछु भनेर 5 दल होइन, यस्ता 5 दल जस्ता अरू 10वटा दल आयो भने पनि एमालेलाई केही फरक पर्दैन, केही फरक पर्दैन। नेकपा एमाले अहिले सुन्ने गर्छौँ नि हामी चुनावसम्म सँगै जान्छौँ भनेर गठबन्धनका मान्छे, काङ्ग्रेसले त्यसो भने मैले सुनेको छैन। अरू अरू फाचे फुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि सँगसँगै। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले बनाएको छ। हामीले तय गरेका, हामीले योजनामा पारेका, हामीले बजेट छुट्याएका 1400वटा सडक मात्रै नबनाउने भनेर अहिलेको सरकारले क्यान्सल गर्यो। व्यवधान कसरी हुँदो रहेछ? सरकार बनाउने, सरकारमा सरकार बन्नेहरू, सरकार बनाउनेहरू, सरकारमा बस्नेहरू, सरकारमा बसाउनेहरू, सरकार थमाउने, सरकार टिकाउनेहरू सबैको यस अवसरमा सद्बुद्धि आओस्। शुभकामना। सद्बुद्धि आओस्, कमसेकम देशको सम्झना आओस्, देश विकासको स्मरण आओस्। नेकपा एमालेलाई सिद्ध्याउँछु भनेर 5 दल होइन, यस्ता 5 दल जस्ता अरू 10वटा दल आयो भने पनि एमालेलाई केही फरक पर्दैन, केही फरक पर्दैन। नेकपा एमाले अहिले सुन्ने गर्छौँ नि हामी चुनावसम्म सँगै जान्छौँ भनेर गठबन्धनका मान्छे, काङ्ग्रेसले त्यसो भने मैले सुनेको छैन। अरू अरू फाचे फुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि सँगसँगै। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले बनाएको छ।